रोशन साउद पुल्चोक इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङ तेस्रो वर्ष अध्ययनरत विद्यार्थी हुन्। 8 कक्षादेखि इन्जिनियरिङ पढ्ने सोच बनाएका उनले प्लस टूसम्म सरकारी विद्यालय पढे। सुरुमा त उनलाई इन्जिनियरिङमा नाम निकाल्न सक्दिन भन्ने लागेको थियो। एकजना साथीले उनलाई सुनाइदियो, पिइएमा इन्जिनियरिङ तयारी कक्षा लिएपछि जस्तै कमजोर विद्यार्थीले पनि नाम निकाल्छ। यसपछि उनी पिइए भर्ना भए, तयारी कक्षा लिए, नभन्दै इन्जिनियरिङमा नाम निकाल्न सफल भए।
8 क्लासदेखि नै इन्जिनियरिङ पढ्ने विचार सपना थियो, त्यसैमा पनि सिभिल इन्जिनियरिङ पढ्ने विचार थियो। त्यसपछि म गभर्मेन्ट पढेको, 1 देखि 10सम्म गभर्मेन्ट पढेको, त्यसपछि 11 12 पनि गभर्मेन्ट पढेको। मेरो बेस एकदमै कमजोर थियो। मैले प्लस टू पढ्दाखेरि धेरै कुरा मैले बुझेर पढेको थिइनँ, कतिपय कुराहरू मैले घोकेर पढेको थिएँ। जब म पिएमा आएँ, पिएमा आइसकेपछि यहाँ 20-30 वर्ष अनुभवी सरहरू हुनुहुन्थ्यो। त्यसबाट मैले प्लस टूमा कतिपय पढेका कुराहरू मैले नबुझेर पढाएको थिएँ, घोकेर पढाएको थिएँ। पिएमा आइसकेपछि मलाई एकदमै हेल्प भयो र आइएमा पुल्चोकमा पढ्न नाम निक्ल्यो।
उनी मात्र होइन, इन्जिनियरिङ प्रवेश परीक्षाका लागि पूर्व तयारी गर्नुपर्छ र त्यस प्रकारका तयारी कक्षा पनि हुन्छ भन्ने अवस्थाबाट सुरु भएको पिइए इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीका लागि त्यस्तो गन्तव्य बनेको छ। पिइए नपढी इन्जिनियरिङमा नामै निस्किँदैन भन्ने विद्यार्थीहरूको सोच बनेको छ।
51 सालदेखि आजसम्म साइन्स पढेर इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरू उनीहरूसँग परिचय हुन पाउँदाखेरि आज यो देशको सर्वोच्च स्थानदेखि लिएर संसारभरि छापिएर बसेका जुन नेपाली इन्जिनियरहरू छन् तिनीहरूको माझमा परिचय बनेको छ।
कुन डेप्थसम्म चाहिने, कहाँसम्म चाहिने, कुन सर्फेसलाई कति सर्फेससँग कुनै कुनै टपिकलाई सर्फेसमा मात्रै टच गर्दा नि हुन्छ हैन, त्यसको डेप्थसम्म जानु पर्दैन। सुरुमै सरहरूले भनिदिनुहुन्छ क्या, ए यसको यतिसम्म पढ्दा पुग्छ है, यसको वरिपरि गरेर पढ हैन। अनि एमसिक्यू सल्भ गर्दाखेरि पनि यसरी सल्भ गर, यसरी सल्भ गर्दा चाँडो हुन्छ, यसरी गऱ्यो भने टाइम कम जान्छ, पाना कसरी म्यानेज गर्ने हैन। अनि कुनै कुनै सरहरूले त फेरि क्यालकुलेटर ट्रिक्सहरू पनि सिकाइदिनुहुन्छ, जसले गर्दा एकदम हामीलाई त क्यालकुलेटर युज गर्न दिएको छ नि त, अनि युज गर्न पाएपछि हामीले अप्टिमम त गर्नुपर्छ नि त, युटिलाइजेसन त गर्नुपर्छ। अनि त्यही भएर पनि एकदमै त्यो खुसी लाग्छ क्या जे होस्।
उसो त इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीको विश्वास त्यत्तिकै जितेर पिइए यहाँसम्म आइपुगेको भने होइन। त्यसो भए पिइएले यो अभूतपूर्व सफलता कसरी हासिल गर्यो त? यो प्रश्नको जवाफ खोज्न भने कुन धरातलबाट पिइएले आफ्नो जग खन्यो भनेर खोज्नुपर्ने हुन्छ। लक्ष्मण पोखरेलले पढ्ने समयमा पोखरा आजको जस्तो सहर भएकै थिएन, गाउँ थियो। उनका ठुलो बुबाका छोरा इन्जिनियर थिए। उनलाई देखेर लक्ष्मण निकै प्रभावित हुन्थे। स्कुलमा प्रथम हुने लक्ष्मण उनैलाई देखेर इन्जिनियर बन्न प्रेरित भए। एसएलसी पासपछि उनी इन्जिनियर बन्ने सपनासहित काठमाडौँ आए अनि अमृत साइन्स क्याम्पसमा आइएससीमा भर्ना भए। आइएससी सकेर बीएससी पढ्दै गर्दा पुल्चोक इन्जिनियरिङमा नाम निकाल्न उनी सफल भए।
म स्वयं पुल्चोक क्याम्पसको ग्रेजुएट भएको हुनाले हामीले इन्ट्रान्स दिँदाखेरि आइएससीमा पढेको कोर्स र इन्ट्रान्समा सोध्ने क्वेसनहरूको बिचमा जुन ग्याप थियो र हामीले त्यो भोग्नु पर्यो भने हामीले के सोच्यौँ भने पुल्चोक क्याम्पसमा पढ्दैखेरि हामीले के सोच्यौँ भने ओहो यो ग्याप त फुलफिल गरिदिनु पाए हुन्थ्यो भन्ने हिसाबले एउटा इनोभेटिभ माइन्ड सुरु भयो र त्यसले हामीले फर्स्टमा पुल्चोक क्याम्पसभित्रै त्यति बेला नेपाल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी भन्ने थियो, नेस भन्ने थियो, म त्यसको पदाधिकारी पनि थिएँ फर्स्ट इयरमै। अनि हामीले त्यहाँभित्र तयारी कक्षाहरू सुरु गऱ्यौँ। विद्यार्थीहरूको यस्तो राम्रो एट्र्याक्सनहरू भयो र उनीहरूलाई चाहिँ एकदमै राम्रो पनि भयो, इन्ट्रान्समा धेरै हेल्प पनि भयो।
लक्ष्मणले पुल्चोक इन्जिनियरिङ क्याम्पसभित्रै इन्जिनियरिङ प्रवेश परीक्षाको तयारी कक्षाको सुरु गरे। तयारी कक्षाको प्रतिफल देखेर उनी निकै हौसिए। परीक्षा अघिको 2 महिना मात्र होइन, 12 महिना तयारी कक्षा चलाउनुपर्छ भन्ने महसुस गरे। त्यसैले 2051 सालमा कुपन्डोलमा पिइए नाममा इन्जिनियरिङ प्रवेश परीक्षाका लागि तयारी कक्षा सुरु गरे।
कस्तो थियो भने सुरुका दिनहरूमा इन्ट्रान्स पढ्नुपर्छ भन्दाखेरि विद्यार्थीहरूलाई थाहा थिएन त्यो कुरा, इन्ट्रान्स भन्ने नै थाहा थिएन, तपाईँको चाहिँ इन्ट्रान्स प्रिपरेसन गरेर जानुपर्छ भन्ने नै फिलै थिएन। ओहो पुल्चोकमा इन्ट्रान्स दिन पहिले तयारी गर्नुपर्छ र त्यस्तो क्लास पनि हुन्छ र भन्ने विद्यार्थीहरूलाई थियो।
बिहान उज्यालो हुँदाखेरिदेखि म अमृत साइन्स कलेज पाटन क्याम्पस देखि लिएर त्रिचन्द्र क्याम्पस धाइरहेको हुन्थेँ। म त कति रात त अमृत साइन्स कलेजको होस्टेलमा विद्यार्थीहरूसँग भाइ बहिनीहरूसँग त्यहीँ बसिरहेको छु के, किनभने यो पढ्नुपर्छ भनेर कन्भिन्स गर्नको लागि। र अनि अर्को कुरा के भइदियो भने सजिलो, पुल्चोक क्याम्पसमा डिप्लोमा थियो त्यति बेला। ओभरसियरहरूलाई जुन इन्ट्रान्स पढ्नको लागि झन् यो साइन्सतिर बनाइदियो उनीहरूको लागि, जुन पहिला हामीले पढ्ने बेलासम्म के थियो भने डिप्लोमा होल्डर्सहरूको छुट्टै इन्ट्रान्स हुन्थ्यो, आफ्नै सिलेबसबाट हुन्थ्यो। पछि आइएससीको सिलेबसबाट बनाइदिएपछि उनीहरूलाई झन् गाह्रो भयो, उनीहरूलाई त पढ्नै पर्ने भयो। त्यसले गर्दाखेरि पुल्चोक क्याम्पसको होस्टेलका विद्यार्थीहरू आउनुहुन्थ्यो, पुल्चोक क्याम्पसमा पढ्ने विद्यार्थीहरू आउनुहुन्थ्यो, थर्ड इयरदेखि नै पढ्ने विद्यार्थीहरू आउनुहुन्थ्यो।
इन्जिनियरिङ चौथो वर्ष पढ्दै गर्दा उनले पिइएसँगै इन्जिनियरिङ परामर्श संस्था पनि सञ्चालन गर्न थाले। उनलाई सँगै पढेका एकजना साथीले साथ दिएका थिए। त्यसबेला उनी दोधारमा नपरेका होइनन्, किनभने काली गण्डकी हाइड्रो पावर प्रोजेक्ट चलिरहेको थियो। उनका अघिल्लो ब्याचका सबै साथी त्यहाँ कार्यरत थिए। उनलाई पनि त्यही प्रोजेक्टमै जागिर खान बोलाइरहेका थिए। जागिर खान जाने कि पिइए र इन्जिनियरिङ परामर्श संस्थालाई निरन्तरता दिने?
मैले के निर्णय गरेँ भने अब यो इन्स्टिच्युट पनि चलाउने र म इन्जिनियरिङ कन्सल्टिङ फर्म चलाउँछु भनेर प्यारलली काम गर्न सुरु गरियो। र इन्जिनियरिङ कन्सल्टिङ फर्म चलाउँदाखेरि मैले 2054 सालदेखि 59 सालसम्म मैले काम गरेँ। विभिन्न जिल्लामा काम गर्ने सिलसिलामा म धेरैचोटि माओवादी द्वन्द्वमा परेँ। कहिले क्रस फायरिङमा परिन्थ्यो, कहिले माओवादी साथीहरू आएर हाम्रो त्यो थर्ड लाइट जुन हेर्ने ऊ हुन्थ्यो, उहाँहरूलाई त पुलिस हेर्न, आर्मी हेर्न 5-7 किलोमिटर परसम्म पनि देखिन्थ्यो, उहाँहरूलाई त त्यो काम लाग्ने रहेछ, त्यो लुटेर लगिदिने। अनि विभिन्न ठाउँमा जाँदा चन्दा मागिदिने। अनि आर्मी र तपाईँको माओवादीको बिचमा त्यो क्रसमा परियो भने जङ्सनमा पर्दाखेरि दुवैतिर केरकार हुने एकदमै समस्या भयो।
इन्जिनियरिङ परामर्श संस्थाको कामले देशका विभिन्न भेगमा पुगेका उनी कहिले माओवादी त कहिले शाही सेनाको चेपुवामा परेर हैरानी भएपछि काठमाडौँ केन्द्रित भएर मात्र काम गर्ने सोच बनाए। इन्जिनियरिङ परामर्श संस्थाको काम छाडेर काठमाडौँबाटै पिइएलाई मात्र निरन्तरता दिने निर्णयमा पुगे।
पिइए आफै अहिले 30 वर्षमा प्रवेश गरेको छ र यो सबैभन्दा यो क्षेत्रको पुरानो इन्स्टिच्युट हो। हामी धेरै अनुभवी भइसक्यौँ र त्यो किसिमले गर्दा हाम्रो डकुमेन्टेसन स्ट्रङ छ। र कोही विद्यार्थी पिए नपढिकन पनि बाइचान्स नाम निकालेछ भने पछि ऊ भन्न आउँछ, सर मैले पिए नपढे पनि पिएकै डकुमेन्ट पढेको हुँ है सर, मैले मेरो दाईहरू दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई सबै दिनुभएको थियो, त्यही पढेर म त एमबिबिएस प्रिपेयर गर्दै थिएँ, मैले पिएको डकुमेन्ट पढेर मैले नाम निकालेको हुँ भन्न आउँछ। प्रोफेसर डाक्टर शैलेन्द्र कुमार मिश्रा स्थापना कालदेखिको उहाँ हाम्रो यहाँको चेयरम्यान हो, सर हो। उहाँ अझै पनि उहाँ पढाउनुहुन्छ, एक्टिभली पढाउनुहुन्छ र आज उहाँ चाहिँ म्याथमेटिक्सको फादर हो, विद्यार्थीहरूले त्यो रूपमा चिन्छन्। र आज पनि पहिला पढेका यहाँ विद्यार्थीहरूका छोराछोरीहरू लिएर भान्जा भान्जी उनीहरू चाहिँ आफन्तहरू भतिजा भतिजी लिएर आउँदाखेरि उहाँहरूले शैलेन्द्र कुमार मिश्रा एसकेएम भन्छौँ हामीहरू, एसकेएम सर हुनुहुन्छ भनेर उहाँहरूले सोधेका हुन्छन्।
उसलाई सबभन्दा पहिला हामी आत्मविश्वास जगाउँछौँ कि जे पढेको छ, जति पढेको छ, उसलाई हामीले पहिला रेस्पेक्ट गर्छौँ कि त यति पढेर आएको छ, तपाईँ विद्वान मान्छे हो। तर हामीले सर्ट पिरियडमा उसको नलेजमा केही ग्याप छ, त्यो ग्यापलाई हामी के गर्छौँ, फुलफिल गर्छौँ। अर्को हामीले कन्सेप्ट दिन्छौँ ताकि ऊ विद्यार्थी जहाँ जाओस्, नेपालमा रहोस् या अमेरिका जाओस्, जहाँ जाओस्, ऊ हाम्रो पिए इन्स्टिच्युटको नाम लियोस् कि हाम्रो विद्यार्थी, हाम्रो प्रोडक्ट अहिले संसारमा कुनै पनि ठाउँ छैन जहाँ हाम्रो गएको छैन।
कहाँनिर हुनुहुन्छ हजुर?
हामीले के गर्ने हो, सर्ट पिरियडमा उसलाई इन्हान्स गर्ने हो, उसलाई भविष्यमा राम्रो गरोस् भन्ने सिकाउने हो, रटेर होइन, फेरि उसले बुझेर पढ्नुपर्छ। त्यो कुरा हामी सिकाउँदै गएँ। हामीले ठगेन। हामीले के गर्यो भने म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री जबसम्म उसले बुझेन त्यो बेलासम्म हामीले के गर्छु होइन, बुझाउनु पर्यो। ट्यालेन्टेड विद्यार्थीलाई स्कलरसिप पनि हामी दिन्छौँ।
एकदम गरिबी छ, अति कमजोर दयनीय स्थिति छ, त सुरुदेखि नै इफोर्ट गर्ने विद्यार्थीले पैसा पनि तिरिरहेछ, किन इन्स्टिट्युट चल्दैन, टिचरलाई पैसा दिएन भने कसरी टिचर पढाउँछ। अर्को गरिब विद्यार्थी जुन छ, एकदम दयनीय स्थिति छ, उसलाई पनि हामीले केही न केही रूपमा सहायता गरेर हामीले यो इन्स्टिट्युट र विद्यार्थीलाई हामीले इन्हान्स गरेर गरे हो।
कोभिडले हामीलाई के सिकायो भने अनलाइन मोड। अनलाइन मोड भनेको मतलब बच्चा घरमै बस्छ, अहिले नेटको सुविधा छ र त्यही घरमा बसेर यही टिचरबाट चाहिएको कुरा त्यहीँ बसेर लिन सक्ने भयो। क्लासमा टिचरले बोर्डमा लाइभ क्लास गर्नुहुन्छ, फिजिकल्ली पढाए जस्तै पढाउनुहुन्छ र उहाँले पढाएका कुराहरू पोइन्ट नोट लेखेर र इन्ट्र्याक्सन गर्न पनि सक्छ बच्चा घरमै बसेर। हामीले इन्जिनियर बन्नलाई हामीले इन्जिनियरिङ डोटबाट बच्चाले अनलाइनमा मेटेरियल्सहरू, बुक भएका मेटेरियल्सहरू प्र्याक्टिस गर्दाखेरि मोबाइल चलाउँदाखेरि पनि फेसबुक चलाउनुभन्दा डोटका दुई चारवटा क्वेसन्सहरू हेरोस्, त्यसमा इङ्गेज होस्। दोस्रो कुरा पिए मेन्टर्सको भिडियोहरू हामी दिन्छौँ। भिडियोमा त्यो सरले पढाएको क्लासहरू, रेकर्डेड क्लासहरू नबुझेको कुरा हेर्न सकोस्। हामीले दिने डकुमेन्टेसनहरू हामी 30 वर्षदेखि यही निरन्तर कसरी मोडिफाई गरेर राम्रो गर्न सकिन्छ भनेर लिन्छौँ र हामीले लिने हरेक मोडेल टेस्टहरू यति राम्रो तरिकाले हामीले बनाएको छौँ, स्ट्यान्डर्डाइज गरेको छौँ, ताकि त्यो बच्चाले त्यति बुझेपछि त्यो बच्चा इन्जिनियरिङ बन्नको लागि सफल रहन्छ, राम्रो सफल हुने विद्यार्थी भन्ने हिसाबले गरेको छौँ। यी यावत हामीले दिने, हामीले गर्ने एक्टिभिटिजले गर्दा त्यो बच्चा यहाँ आइसकेपछि जुन लेभलमा छ त्यो लेभलको बच्चा पक्कै पनि इन्जिनियर बन्छ भन्ने हामी इच्छा आशा राख्छौँ।
पिइएको झन्डै 30 वर्षे इतिहासलाई हेर्दा 1.5 लाखभन्दा धेरैलाई पढाइएको छ। त्यसमध्ये 60,000 भन्दा धेरै इन्जिनियर बनिसकेका छन्।